फिफा विश्वकप 2026 को पाँचौं दिनको खेल सम्पन्न हुँदाखेरि एउटा बिग अपसेट निस्केको छ। दावेदार मानिएको स्पेन केप भेर्डे एउटा सानो राष्ट्रसँग गोलरहित बराबरीमा रोकियो र स्पेनको बराबरी भन्दा पनि सम्पूर्ण श्रेय लुट्न सक्यो गोलकिपर भोजिन्हाले, जुन 40 वर्षको केप भेर्डेका। त्यसै गरी हिजो बेलुका भएका दुईवटा खेलमा एसियाली राष्ट्रहरूको दबदबा कायम नै रह्यो। इरानले न्युजिल्यान्डसँग ड्र गर्यो भने त्यसै गरी अर्को राष्ट्र साउदी अरेबियाले अग्रता लिनका बावजुद उरुग्वेसँग 1-1 गोलको बराबरीमा रोकिनु पर्यो भने बेल्जियम, जो अर्को एउटा दावेदार राष्ट्र थियो, इजिप्टसँग 1-1 गोल बराबरीमा रोकिएको छ। बाह्रखरी मिडियाको विश्वकप विशेष कार्यक्रम गोल पोस्टमा स्वागत छ। म निरञ्जन राजवंशी। यस कार्यक्रमको मुख्य प्रायोजक रेड बुल रहेको छ भने सपोर्टेड बाइमा डिपल, अर्घाखाँची सिमेन्ट, करेन्ट नुडल्स, KFC र होन्डा। हामी कार्यक्रम सुरु गर्छौँ हाम्रो अतिथिहरूलाई स्वागत गरेर। हामीसँग नियमित रूपमा सञ्जीव मिश्र हुनुहुन्छ, फुटबल विश्लेषक, र आजको हाम्रो विशेष पाहुना हुनुहुन्छ दयाहाङ राई। उहाँलाई हामी नेपाली सिनेमाको सदाबहार उत्कृष्ट अभिनेता भनेर पनि चिन्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, धन्यवाद।
दयाहाङजीबाटै सुरु गर्छु।
हजुर।
कसैले पनि सोचेको थिएन होला स्पेन जस्तो टोली चाहिँ एक गोलको लागि यसरी तडपिनुपर्छ हिजो राति। कस्तो लाग्यो तपाईँलाई त्यो खेल?
मैले फर्स्ट हाफसम्म चाहिँ हेरेँ अनि मलाई लाग्यो र मेरो छोरोसँग हेरिरहेको थिएँ, छोरोले पनि भन्यो यो गोल लाग्दैन, अब ड्र हुन्छ, शून्यमै जान्छ। म स्पेनको त्यत्रो सपोर्टर त होइन, अनि तर गेम हेर्दाखेरि स्पेनको एक किसिमको रमाइलो गेम थियो, जहिले पनि लाग्छ उसको गेमको टेक्निक। तर हिजो जसरी अप्ठ्यारो परिरहेको थियो, मलाई लाग्छ फर्स्ट हाफमै उनीहरू चाहिँ नि एकदमै इरिटेट बनाइरहनु भएको थियो। अघि भन्नुभयो, म त नाम पनि थाहा पाउँदिनँ गोलकिपर होइन, उहाँको त्यो पर्फर्मेन्स हेर्दाखेरि लागिरहेको थियो, म त त्यो त्यत्रो एज भनेर मैले दिमागमा लाइनँ पनि, यति इजी, यस्तो आनन्दले यति कुल भएर खेलिरहनु भएको थियो।
भोजिन्हा।
फर्स्ट हाफमा लाग्थ्यो तिनवटा होला उहाँको एटेम्प चाहिँ नि उहाँले विफल बनाउनु भएको थियो। त्यो चिज हेर्दाखेरि चाहिँ लागेको थियो उत्कृष्ट, एकदमै त्यो अनुभवी प्लेयर देखिन्थ्यो। अहिले सुन्दा लाग्यो त्यति पोख्त हुनुहुँदो रहेछ त्यो उमेरमा।
यो त सानो देशको खेलाडी होइन, तपाईँलाई लागेको चाहिँ थियो स्पेन यसरी चाहिँ बराबरीमा रोकिन सक्छ, गोलको लागि यसरी तडपिनुपर्छ?
सुरुवातमा त लागेको थिएन कि 3 गोल जति त सिधै हान्छन् होला, यो अनुमान थियो मेरो चाहिँ सुरुवातको क्रममा, किन देश हेरिन्छ अनि अगाडिको अघिल्लो सालहरूको पहिलो सालहरूको उनीहरूको त्यो प्रस्तुतिले पनि त्यही भन्छ नि त। अब नयाँ कन्ट्री, अब त्यो पनि भन्नुभयो कि यो तेस्रो सानो कन्ट्री होइन पपुलेसनको आधारमा
हो, विश्वकप खेल्ने।
विश्वकप खेल्ने तेस्रो भने 5 लाख 5.5 लाख कति पपुलेसन भएको देशमा आएका प्लेयरहरूले त्यत्रो दबदबा दिनुभयो, अचम्म लाग्दै कुरा भयो रिजल्ट चाहिँ।
सञ्जीवजी, अब हेर्नुहोस् त, 734 एटेम्प भएको छ स्पेनबाट, 74% बल पोसेसन छ, त्यसमा 8वटा टार्गेटमा परेको छ भने 27वटा चाहिँ सटहरू चाहिँ उनीहरूले प्रहार गरेको छ र पनि रोक्न सक्यो। के बस पार्क डिफेन्स भन्ने कि कस्तो रणनीति हो यो?
हिजोको म्याचबाट मलाई के लाग्यो भने स्पेन जुन 2010मा स्पेनले विश्वकप जित्दाखेरिको स्पेनको ठ्याक्क सम्झना दिलाउँछ होइन। विश्वकप जित्दा पहिलो म्याचमा स्विजरल्यान्डसँग पराजित भएको थियो र अनि अरू हरेक म्याचमा चाहिँ एक गोल गर्ने, एक एक गोल गरेर 7 म्याचमा 8 गोल गरेर विश्वविजेता बनेको थियो। टिकिटाका जुन त्यो खेल हेर्दा चाहिँ एकदम राम्रो होइन र गोल गर्न चाहिँ गाह्रो भयो, असहज भएको। र हिजोको म्याचमा होइन युरोको स्पेनभन्दा अलिक फरक जस्तो, स्पेन अलिक ओभर कन्फिडेन्ट पनि भएको जस्तो थियो केप भर्देसँग खेल्दाखेरि। केप भर्दे आफैमा कन्ट्री सानो हो तर अफ्रिकाको एउटा क्वालिफाइङ राउन्डमा चाहिँ राम्रै प्रदर्शन गरेर आएको र उसको फिफा वरीयता पनि राम्रो छ। फिफा वरीयता चाहिँ तपाईँको राम्रो पर्फर्मेन्स नगरिकन फिफा वरीयता राम्रो हुँदैन हेर्नुहोस् होइन। हिजो एट्याक गर्यो भोजिनाले, 10वटा त 4वटा डाइभिङ सेभ गरेको छ भने अर्को सेभ 6वटा गरेको छ, 10वटा त उत्कृष्ट सेभ गरेको छ। र कुनै पनि प्लेयरले 40 वर्षमा डेब्यू गर्ने होइन, 40 वर्षमा डेब्यू गर्ने र अर्को हाम्रो दयाहाङजीले भन्नुभएको जस्तो 40 वर्षको उमेरमा खेल्दाखेरि पनि यति कन्फिडेन्टली खेले कि बाँकी प्लेयरलाई खेल्न प्रोत्साहित र प्रोत्साहन चाहिँ त्यहीँबाट प्रेरणा मिले जस्तो र यो के बढ्दै भने भर्खरै विश्वकपमा डेब्यू गरे जस्तो अलि पनि देखेन। त्यो किसिमको आक्रमण रोक्न र काउन्टर एट्याक गर्न पनि सफल भयो हेर्नुहोस् होइन। र पहिलो म्याच सबैलाई गाह्रै हुन्छ हेर्नुहोस्।
अलिकति ओभर कन्फिडेन्स पनि हो। यमल जस्तो खेलाडीहरू, पेद्रो जस्तो खेलाडीहरूलाई चाहिँ बेन्चमा राखेर चाहिँ फर्स्ट स्टार्ट उठाउनु भनेको त अलिकति अन्डर एस्टिमेट गरे हो नि।
अन्डर एस्टिमेट चाहिँ अब ठ्याक्क यो स्पेनको फ्रान्सको कोचहरूले जुन किसिमले सेट गर्छ, टिम बनाउँछ, बिल्डअप गर्छ, त्यसलाई हामीले यहीँबाट भन्न त गाह्रो हुन्छ। स्पेन, फ्रान्स, इङ्ल्यान्ड, यो अर्जेन्टिना जस्तो मुलुकहरूमा चाहिँ तपाईँको कसलाई खेलाउने भन्ने फर्स्ट इलेभेन दिन धेरै गाह्रो हुन्छ। त्यत्तिकै उत्कृष्ट खेलाडीहरू धेरै हुँदाखेरि चाहिँ टिमको स्ट्राटेजी कुन टिमसँग कसलाई खेलाउने भन्ने कुराले गर्दाखेरि चाहिँ त्यो देखिया हो। र अलि त्यसो भन्न पनि यमललाई चाहिँ बाहिर राख्दाखेरि यमल जुन किसिमको चर्चामा थियो, यमल आउने बित्तिकै यो हाइड्रेसन पिरियडपछि यमलको आगमनपछि चाहिँ खेल पनि फरक परेको थियो।
फरक पऱ्यो नि होइन? हो।
हेर्नुहोस्,
अर्को नि अब हामी एसियाली कन्ट्री भए हुनाले होइन, एसियाको चर्चा गर्ने पर्छ।
हजुर हजुर।
अब चान्स छ स्पेनको, अब अरू एक अझ दुईवटा म्याच खेल्ने बाँकी छ होइन। अब हिजो इरानले पनि बराबरी गर्यो न्युजिल्यान्डसँग। इरान जति दुःख गरेर विश्वकपमा आयो होइन, भिसाको प्रब्लम हिजो मात्र छिरेको अमेरिकामा राम्रो खेल्यो। र अर्कोतिर साउदी अरेबिया जो चाहिँ अब 2034को विश्वकप आयोजक पनि हो होइन, उसले उरुग्वेलाई लिड गरेर पनि लास्टमा चाहिँ गोल खाएर ड्र हुनु पऱ्यो। एसियाली कन्ट्रीहरू अब जापान, कोरिया, अब तपाईँले के कस्तो लाग्छ एसियाली कन्ट्रीहरू माथि आउन थाल्यो हो?
यो परिणामले त आउनु थालेकै हो। अब फुटबललाई चाहिँ मैले अब भनौँ न एउटा हिसाबले हेरिरहेको छु, म त्यत्रो भनौँ न विश्लेषण चाहिँ गर्नु सक्दिनँ, तर इमोसनको हिसाबले जुन हाम्रो एसियन कन्ट्री भनेर हामीले फर्स्ट सपोर्ट गरिरहेको हुन्छौँ नि, योभन्दा अगाडि चाहिँ धेरै अलिअलि निराश पनि भइन्थ्यो। गत साल होला सायद जापानले अलिकति चम्किरहेको। अब म चाहिँ जापानको चाहिँ अब त्यो पहिला एकजना प्लेयर हुनुहुन्थ्यो होन्डा एकदमै उहाँ स्टार, अहिले अब सन कोरियाको, यसरी चाहिँ फलो गरिँदो रहेछ।
होन्डा
अनि वर्ल्ड कपमा जानु बित्तिकै कस्तो लाग्छ भने एसियन कन्ट्री कुनै गयो भने ए अँ भनेर चासोको रूपमा हेरिन्छ। यो रिजल्टहरू आउनु भनेको चाहिँ पक्कै पनि धेरै कुराहरू होला, अलिकति माथि आएको होला। मैले ऱ्याङ्किङमा पनि त्यसरी त हेरेको छुइनँ हाम्रो एसियन कन्ट्रीहरू चाहिँ कुन ठाउँमा हुनुहुन्छ भनेर ऱ्याङ्किङमा चाहिँ देखिएको छैन, कमजोर देखिएको छैन, एकदमै आनन्द कुल भएर खेलिरहेको देखिएको छ।
प्रदर्शनको हिसाबमा पनि कहीँ पनि कमजोर देखिएन, त्यो चाहिँ राम्रो पक्ष हो। तपाईँ के भन्नुहुन्छ यो इरान र न्युजिल्यान्डको म्याचमा नि जसरी कमब्याक गर्यो इरानले, त्यसलाई के भन्नुहुन्छ?
इरान र न्युजिल्यान्डकोमा होइन दुई पटक कमब्याक गर्नु भने चाहिँ होइन सजिलो होइन विश्वकपमा, त्यसमा पनि। र एसियाको स्तर जुन किसिमले माथि बढेको छ, अहिलेको पर्फर्मेन्स चाहिँ एसियाको राम्रो भएकोमा म एउटा के जोड्न चाहन्छु भने अहिले यो विश्वकपमा चाहिँ सबैभन्दा धेरै खेलाडीहरू चाहिँ इङ्ग्लिस प्रिमियर लिगको छ होइन। त्यसपछि तपाईँको अन्य लिगहरूबाट यो बुन्डेसलिगा, लालिगा होइन, इटालियन लिग, त्यसपछि जापान र कोरियाको धेरै प्लेयर चाहिँ युरोपमा खेल्छ। उनीहरू त्यसरी म्याच्योर भएको छ, उनीहरूले आफूलाई उत्कृष्ट बनाउने होडमा चाहिँ युरोपको क्लबहरूमा छ। तर साउदीको प्लेयरहरू, कतारको प्लेयरहरू चाहिँ साउदीको लिगमा नै युरोपको प्लेयरहरू चाहिँ खेल्न आएको छ। साउदीले चाहिँ उल्टो युरोपको प्लेयरलाई चाहिँ साउदीमा खेलाउन थालेको छ, रोनाल्डोदेखि लिएर धेरै प्लेयरलाई खेलाउन थालेको छ। त्यसले गर्दाखेरि साउदीको लिगको प्लेयर पनि धेरै छ अहिले वो विश्वकपमा, यो अरू लिगभन्दा होइन। त्यसरी चाहिँ गरेर अब इरानको कुरा गर्नु, इरानमा त कतिलाई त यो के भिसाहरू दिँदैन हेर्नु, इरानमा खेल्न नै प्रतिबन्ध जस्तो गाह्रो हुन्छ, इरानमा खेल्न जानु गाह्रो हुन्छ। तर इरानको फुटबल चाहिँ सधैँ राम्रै छ हेर्नुहोस्। अहिले फिफा बरेटाको पनि एसियाको उत्कृष्ट हो, राम्रो हो होइन। र इरानले जुन किसिमको हिजो जुन न्युजिल्यान्डलाई होइन जुन किसिमले बल पोजिसनमा राम्रै थियो, राम्रो त्यो गरेर चाहिँ फेरि फुटबल चाहिँ तपाईँको शारीरिक रूपमा सबै कुराहरू होइन, मानसिक रूपमा पनि तयार हुनुपर्छ।
बल पोजिसनमा राम्रै थियो, टाइम पनि राम्रै थियो।
इरान जुन अवस्थाबाट इरानको खेलाडी गुज्रिरहेको छ होइन, अब त्यो अवस्थामा इरानको खेलाडीले चाहिँ अमेरिकामा त्यो किसिमको प्रदर्शन गर्नु चाहिँ it's great performance.
साउदीले त अग्रतै लियो, उरुग्वेलाई झनै झनै पोइन्ट चाहिँ 3 पोइन्ट लिइ नै सकेको थियो
अब अघि हामीले केप भर्देको भोजिनाको कुरा गर्दाखेरि उहाँको जुन किसिमको उत्कृष्ट, साउदीको किपरको पनि सेकेन्ड हाफमा उत्कृष्ट बचाउ थियो। उरुग्वेले धेरैभन्दा धेरै आक्रमण गरेको थियो, तर त्यो निस्तेज चाहिँ कसले, गोलकिपरले पारे। साउदीले त योभन्दा अगाडिको विश्वकपमा पहिलो म्याचमा मेसीको अर्जेन्टिनालाई पराजित गरेको थियो। हिजो पनि दक्षिण अमेरिकालाई झन्डै पराजित गरिसकेको थियो, पछि गएर चाहिँ अन्तिममा बराबरी हुन पुग्यो।
उरुग्वेलाई।
तर यो बराबरीले उरुग्वेलाई, यो साउदी र केप भर्दे दुवैलाई माथि जान चाहिँ सजिलो हुनुभएको छ हेर्नुहोस्।
हाम्रो दयाहाङजीले भने जस्तै एसियाली कन्ट्री खेल्दाखेरि हामीलाई पनि अब नेपाल त पुग्ने होइन, अलिअलि हामीले अलिकति सपोर्ट गर्ने एउटा राष्ट्र चाहिँ बन्छ,
गर्व गर्ने ठाउँ।
अब हामी कार्यक्रमको अर्को सेगमेन्टतिर जान्छौँ। हामीले एउटा चाहिँ कार्यक्रम बनाएका छौँ, एउटा नियमित सेगमेन्ट हो, त्यो हेर्छौँ अनि त्यसपछि हामी अगाडि बढ्छौँ।
स्टेडियमको हुटिङ र मैदानको पसिना जब सिनेमाको पर्दामा पोखिन्छ तब दर्शकको ढुकढुकी आफै बढिदिन्छ। बलिउडका मिस्टर पर्फेक्सनिस्ट आमिर खानले बनाएको दङ्गल यसैको शानदार उदाहरण हो। पहलमान महावीर सिंह फोगाट र उनकी छोरीहरू गीता र बबिताको कुस्ती यात्रामा आधारित यो बायोपिकले बक्स अफिसमा 2000 करोड भारूको ऐतिहासिक नकआउट गर्दै विश्वकै सर्वाधिक कमाउने स्पोर्ट्स फिल्मको रेकर्ड राख्यो। अहिले विश्वभर नै च्याम्पियन खेलाडीहरूको बायोपिकको क्रेज म्याराथन दौड झैँ अघि बढिरहेको छ। फुटबल पिचका जादुगर पेले र म्याराडोनादेखि बक्सिङ रिङका बाघ माइक टाइसन र मेरीकोमसम्म अनि क्रिकेट क्रिजमा बादशाह सचिन तेन्दुलकर र महेन्द्र सिंह धोनीसम्म सयौं लेजेन्डका सङ्घर्षका कथाले पर्दामा ग्रान्ड स्लाम जितिसकेका छन्। वास्तवमा खेलाडीको बायोपिकले खेल, कला र दर्शकको मैदानमा एकैसाथ शानदार गोल गरिरहेको हुन्छ। मैदानभित्र खेलाडीले बगाएको रगत, पसिना र आँसुको कथा जब कलाकारले पर्दामा उतार्छन्, त्यसले हरेक युवाको मनमा कहिले हार नमान्ने एउटा छुट्टै ऊर्जा भरिदिन्छ। यसले सिनेमा प्रेमी र खेलप्रेमी दुवैलाई एउटै हलमा ल्याएर हुटिङ गराउँछ, जसका कारण ओझेलमा परेका तर देशका लागि जीवन सुम्पेका रियल हिरोहरू करोडौँ दर्शक सामु फेरि शानदार कमब्याक गर्छन्। अर्कोतर्फ काल्पनिक कथामा मात्र रमाउने कला क्षेत्रले तथ्यमा आधारित यस्ता वास्तविक जीवन पस्कँदा बक्स अफिसमा होम रन मात्र नभएर खेल र कलाको सम्बन्ध समेत झनै कसिलो बन्न पुग्छ। तर नेपालको पिचमा भने बायोपिकको इनिङ्स भर्खरै सुरु हुँदैछ। नेपाली खेलकुद र चलचित्रको इतिहासमा एन्जेला एउटा मात्र यस्तो बायोपिक हो जसले नयाँ रेकर्ड कायम गर्यो। यसको सबैभन्दा ठुलो हाइलाइट र दुर्लभ विशेषता के हो भने राष्ट्रिय फुटबल टोलीकी गोलरक्षक एन्जेला तुम्बाप्पो सुब्बा आफैले आफ्नो बायोपिकमा मुख्य भूमिका निभाइन्, जुन विश्व सिनेमाकै एउटा लोभलाग्दो ह्याट्रिक जस्तो भन्दा फरक नपर्ला। तर विडम्बना भन्नुपर्छ, अन्य नेपाली निर्माता अझै पनि नयाँ खेलाडीको कथा लिएर क्रेजमा उत्रिन हिचकिचाइरहेको देखिन्छ। अन्तिम हुइसलमा यति भनौँ, खेलाडीको बायोपिक भन्दा सिङ्गो खेल उद्योगलाई उकास्न त मद्दत गर्छ नै, युवालाई मैदानमा उतार्ने र सामाजिक परिवर्तन ल्याउन समेत एउटा सशक्त माध्यम बन्न सक्छ। रियल लाइफका च्याम्पियनलाई रिलमा उतारेर खेलकुदको शान बढाउने ती सम्पूर्ण कलाकार र सर्जक साँच्चै म्यान अफ the म्याचका हकदार हुन्।
अब दयाहाङजी, अब तपाईँबाट सुरु गरौँ न। अब तपाईँ यो एन्जेला चलचित्रमा एन्जेलाको बुवाको भूमिकामा खेल्नुभयो।
हो, हजुर हजुर।
अब अरू थुप्रै सिनेमा खेल्नु र यो खेलाडीको सिनेमा खेल्दाखेरि चाहिँ के फरक हुँदो रहेछ?
के छ भने फिक्सन क्यारेक्टरहरू डेभलप गर्नु अलिकति आफूलाई मजा आउँछ, तर यो चाहिँ नि अब एउटा सत्य पात्रलाई चाहिँ आफू भएर उभिनु पर्ने थियो, त्यो एउटा रेस्पोन्सिबिलिटी हो। र अर्को कुरा चाहिँ एन्जेला को जुन एउटा जीवन सङ्घर्ष पनि छ, उसको फ्यामिलीको जुन एउटा मिठो नमिठो एउटा भावनाहरू छ, उहाँहरूलाई पनि चोट पुऱ्याउनु हुन्न भन्ने पनि एउटा चिज हुँदो रहेछ। त्यो एउटा कलाकार भइसकेपछि मैले डिरेक्टर अनि मेरो प्रड्युसरसँग यो एकदमै धेरै कुरा गऱ्यौँ र फ्यामिलीसँग भेटेपछि त्यो चाहिँ मैले फ्रिडम पाएँ, त्यो एउटा चिज। अर्को त भावनात्मक कुरा चाहिँ कहाँ जोडिएको छ भनेदेखि हाम्रो त अब अहिले फेरि क्याप्टेनमा फर्किनुभयो कि कस्तो छ भन्ने सुनेको थिएँ।
क्याप्टेनै छ।
फेरि क्याप्टेन तत्कालीन त्यति बेला पनि क्याप्टेन हुनुहुन्थ्यो, अनि उसको गेमहरू चाहिँ मैले धेरै नै हेरिराखेको, एकदम फलो गरिराखेको मान्छे। अनि उसको सिनेमा बन्ने भयो, अनि बन्ने भएपछि फेरि त्यसको पनि बुवाको भूमिका गर्नुपर्छ भनेर आउँदाखेरि त म त एकदमै एकदमै खुसी भएँ। म चाहिँ स्पोर्ट्सलाई चाहिँ कसरी हेर्छु भन्दाखेरि भनौँ न अब थुप्रो चिजको कनेक्सन छ कि मलाई। फुटबल चाहिँ मैले सानो हुँदादेखि गाउँमा खेलेँ अलिअलि, त्यहाँ धेरै चिजहरू खेल्दै खेल्दै अनि मलाई चाहिँ जहिले पनि खेल हेर्छु, तर भयङ्कर त्यो चिजभन्दा पनि मैदानमा तत्कालीन समयमा त्यो एउटा टिमवर्क र प्यासनको लागि हेर्छु कि लास्ट सेकेन्ड बाँकी हुँदाखेरि पनि त्यो खेलाडीहरूले चाहिँ नि रोक्नका लागि होस् अथवा गोल गर्नका लागि होस्, 2 सेकेन्ड 3 सेकेन्डको लागि एकदमै त्यो प्यासनले अनुशासित भएर होइन, त्यो उद्देश्यको लागि लागिरहन्छ त्यो टिमवर्क भएर।
त्यो कुराहरू हेर्नको लागि चाहिँ, त्यो कुरा महसुस गर्नको लागि चाहिँ म एकदमै स्पोर्ट्सलाई चाहिँ नै फलो गरिराखेको हुन्छु। अनि त्यही चिजले पनि आउने स्पोर्ट्सको त्यो एउटा फिल्म बन्दाखेरि त पाउनु भनेको चाहिँ मेरो लागि एकदमै खुसीको क्षण पनि थियो, व्यावसायिक हिसाबले पनि राम्रो भयो।
जस्तै यसमा नि अब तपाईँहरूले जुन एउटा चाहिँ अभिनय गर्नुहुन्छ र कल्पनाको उडानमा उड्नुहुन्छ, बेग्लै विषय भयो, तर खेलाडीहरू त अलरेडी सबैले चिनिसकेका हुन्छ, उसँग नजिक भइसकेका हुन्छ, उसको कथा सुनिसकेका हुन्छ, त्यो क्यारेक्टरमा घुस्नुको चुनौती अलिक बढी हुन्छ होला नि होइन?
रियल क्यारेक्टरकोमा त अलिकति कठिन नै हुन्छ, किनभने हरेक मान्छेले बाँच्ने शैली आफ्नो हुन्छ होइन, जीवनशैली पनि आफ्नो, सोच्ने शैली फरक हुन्छ। त्यस कारणले म तपाईँ बन्न सक्दिनँ होइन, तपाईँ म बन्न पनि सक्नुहुन्न, तर हामी कल्पना गरेर तपाईँको सोच चाहिँ म कलाकारले उतार्नु कहीँ न कहीँ सकिन्छ होला। तर त्यति चाहिँ हो, सत्य चाहिँ त्यति हो, हुबहु तपाईँले बाँचेको इमोसन मैले बाँच्न चाहिँ सक्दिनँ, तर केही कुराहरूले कनेक्ट गराउनु चाहिँ सकिँदो रहेछ। कलाकार भन्नेले चाहिँ अलिकति कनेक्ट मात्रै गराउनु सकिन्छ होला, तर हुबहु तपाईँले बाँचेको जीवन मैले बाँच्न चाहिँ सक्दै सक्दिनँ। त्यो क्षणमा कल्पना गरेर जाने चिज नै हो। त्यस्तै चिज हो, प्लेयरहरूले जुन समयमा जुन एउटा सीमित समयमा जुन भनौँ न शारीरिक रूपमा मानसिक रूपमा जसरी मैदानमा उत्रिएर त्यो काम गर्नुहुन्छ होइन, हामीले पनि क्षणिक भरमा त्यति नै काम चाहिँ गर्ने हो, तर त्यो इमोसन उहाँहरूले जे भोग्नुभएको छ त्यो हामीले चाहिँ भोगेर सकिन्न। त्यो चाहिँ फरक विषय।
यसमा जुन हामीले प्रेजेन्टेसनमा पनि हेऱ्यौँ नि, जस्तै अब खेलाडीहरूको बायोपिकलाई तपाईँहरूले पर्दामा उतारिदिँदाखेरि खेलकुद र कला क्षेत्रको सम्बन्ध गाँसियो नि होइन?
हजुर हो,
कति खेलाडीहरू जो चाहिँ एकदमै सङ्घर्ष गरेर धेरै चिज पाएर पनि छाया परेर आउँछ, त्यो तपाईँहरूले उनीहरूलाई चाहिँ रियल लाइफमा ल्याइदिएर चाहिँ संसारभरि चिनाइदिनुहुन्छ।
हो,
त्यो अरू चलचित्र र यसमा रेस्पोन्सिबिलिटी फरक परेन?
पर्छ पर्छ। अब मैले भने नि एउटा इमेजिनेरी स्टोरी त जसरी इमेजिन गराउँदा नै हुन्छ, तर ट्रु स्टोरी चाहिँ कस्तो हुन्छ भने त्यसमा त नेगेटिभ पोजिटिभ दुइटै हुन्छ नि त। मान्छे भएपछि त लाइफको दुइटै पार्टहरू आउनु पनि पर्छ। अनि त्यो चिज भन्दाखेरि उहाँलाई व्यक्तिगत रूपमा ती व्यक्तिलाई कति अप्ठ्यारो पनि परेको हुनसक्ला, त्यो रेस्पोन्सिबिलिटी पनि लिनु पर्यो। अर्को कुरा चाहिँ तपाईँले भन्नु एउटा खेलको एउटा पाटो मात्रै, रिजल्ट मात्रै हामीले हेरिरहेको हुन्छ। आज हामीले हिजोको गोलकिपरको एउटा परिणामलाई हामी वाहवाही गरिरहेको छौँ, तर उसको सङ्घर्ष के थियो त, त्यहाँ पुग्नुको लागि उसले चालेको पाइला चाहिँ के थियो त भनेर त्यो एउटा स्टोरी, कथा हो, भोगाइ हो। त्यो चिज चाहिँ कुनै सिनेमा मार्फत, कुनै स्टोरी मार्फत अरू मासमा पुग्यो भनेदेखि होइन, त्यो एक किसिमको आनन्द फिल त्यसमा मान्छेले गर्ने होला। हाम्रो भूमिका चाहिँ त्यति होला कि उहाँको त्यो उतार चढाव चाहिँ कस्तो थियो, त्यो उतार्ने कोसिस चाहिँ मेकरको हुँदो हो। कनेक्सन त्यसरी नै हुने होला मलाई।
तपाईँले भनिहाल्नुभयो भोजिनाकै कुरा गरौँ न, 40 वर्ष गोलकिपर भोजिना भनेको हजुरआमा रहेछ, अनि उसलाई हजुरआमाले हुर्काएको पालेको हुनाले हजुरआमाको नाम राखेको।
ए ओहो
स्टोरीहरू यहीँबाट सुरु भइहाल्छ।
ओ ओ ओ है, इन्ट्रेस्टिङ।
हजुर, अब यसैमा नि भोजिना भनेको त्यो चाहिँ हजुरआमा रहेछ।
भोजिन न भोजिन
यसैमा नि जस्तै अब हामीले चलचित्रलाई पनि हामी बिजनेसै भन्छौँ, स्पोर्ट्सलाई त प्योर बिजनेस भन्न थालिसक्यो होइन। यो कनेक्सनले चाहिँ चलचित्रको बिजनेसमा कतिको फाइदा हुनसक्छ, अथवा चाहिँ यो खेलाडीहरूको पनि यो सिनेमातिरको पार्टबाट कसरी यो अर्थसँग कनेक्ट गर्न मिल्छ?
स्पोर्ट्सलाई सिनेमामा बनाएर भन्नु खोज्नु भएको कि अथवा दुइटै पाटोलाई चाहिँ कनेक्सन गराएर?
स्पोर्ट्स आफैमा एउटा चाहिँ बिजनेसको इन्डस्ट्री भइहाल्यो, चलचित्र पनि बिजनेस हो, तर दुइटैको उद्देश्य त मनोरञ्जनै हो नि।
बिजनेसको
म फुटबल हेर्न जान्छु पनि मनोरञ्जनको लागि, फिल्म हेर्न जान्छु पनि मनोरञ्जनको लागि।
हो,
यो दुईवटा खेलकुद र यो चलचित्रलाई मिसाएर अगाडि लाँदाखेरि त्यो बिजनेसको चाहिँ कतिको सम्भावना बढी हुनसक्छ?
त्यो त एकदमै राम्रो हुन्छ होला। मलाई लाग्छ सबैभन्दा बढी चाहिँ स्पोर्ट्समा चाहिँ इमोसनसँग पनि जोडिएको हुन्छ। त्यो त अब तपाईँको नेसनालिटीसँग के राष्ट्रियता के भन्छ नि, त्योसँग पनि जोडिएको हुन्छ र अझै त्यो अझै धेरै माथि हुन्छ होला त्यसको त जस्तो लाग्छ मलाई।
राष्ट्रियता।
सिनेमा चाहिँ अब एउटा आफ्नो छुट्टै त्यसको संसार छ, अनि कोही कोही बेला त्यो भनौँ न जुन चलिरहेको लहरभन्दा अपोजिट भएर पनि बगिदिइराखेको हुनसक्छ, त्यो चाहिँ फरक छ। बिजनेसलाई हेर्ने हो भने चाहिँ सबैभन्दा राम्रो बिजनेस त तपाईँको हेर्ने हो भने त स्पोर्ट्स नै हो सहज चाहिँ। तर तपाईँले भन्नु जस्तै कोलाबोरेसनको रूपमा जस्तो स्पोर्ट्सको नि मनोविज्ञान हुन्छ नि होइन, अब जस्तो कि देशको राजनीति अथवा समाजको सोच कस्तो हुन्छ, हाम्रो स्पोर्ट्सको त्यो टेक्निक पनि त्यसरी नै राजनीतिसँग पनि जोडेर कोही कोहीलाई हेर्नु सकिने अवस्था आउँदो रहेछ कि। सिनेमाको नि स्टोरी टेलिङ चाहिँ त्यसरी बनाउन सकिन्छ होला। जस्तो कोही देशको एकदमै भनौँ न फुटबल मात्रै नभएर अरू गेमहरू हेर्दा एकदम अपोनेन्टलाई चाहिँ अपोनेन्टको स्ट्रङ चिजमा चाहिँ इरिटेट बनाएर हराउँछ कि, त्यो पो एउटा पोलिटिक्स हो नि त होइन। हतपति चाहिँ अपोनेन्टको विकनेसमा चाहिँ अट्याक गर्नुपर्ने हुन्छ, तर कुनै कुनै गेम यसरी खेलिरहेको देख्छु भनेको अपोनेन्टको चाहिँ स्ट्रङ चिजलाई चाहिँ बार बार दिएर अनि त्यसमा चाहिँ इरिटेट गराएर आफ्नै पोइन्ट लिएर जित्ने भने त्यो त पोलिटिक्स नै हो होइन।
रणनीति
रणनीति त खतरा हुन्छ नि त। अनि सिनेमामा को पनि तपाईँको यो टेक्निक भनेपछि स्टोरी टेलिङमा चाहिँ यो टेक्निकहरू चाहिँ हामीले लगाएर अथवा दर्शकहरूलाई हुन्छ नि त्यो अप एन्ड डाउन्स इमोसनली घरि डराउने, घरि हँसाउने, घरि आनन्दित दिलाउने, यो स्पोर्ट्सको त्यो टेक्निकहरू चाहिँ युज गरेर स्टोरी टेलिङको टेक्निकमा युज गर्दाखेरि चाहिँ नि बहुतै राम्रो देख्छु म, हुन्छ। र इमोसनल्ली पनि अर्को कुरा चाहिँ स्पोर्ट्स र आर्टलाई जोडेर, स्पोर्ट्स पनि त काइन्ड अफ एउटा त आर्टै हो नि त, बिना आर्ट त त्यहाँनिर केही पनि हुँदैन। त्यो जोडेर सँगै बसेर छलफल गरेर कुराकानी गरेर भइरहेको यो डेभलप चाहिँ भएको छ जस्तो चाहिँ लाग्दैन। इन्डिभिजुअली कसैले गर्छन् होला, कुनै प्लेयरसँग बसेर, कुनै एक्टरले कुनै एक्टर प्लेयरसँग नजिक बसेर आफ्नो आफ्नो काम गर्ने टेक्निकको कुराहरू चाहिँ गर्दा हुन्, तर यो चिज चाहिँ एकदमै त्यो तपाईँले भने जस्तो सँगै जोडेर लाँदाखेरि चाहिँ राम्रै हुन्छ।
हो। अहिले अब जस्तै अब एन्जिला चलचित्र बन्यो होइन, खेलाडीको बायोपिक एकदमै राम्रो चल्यो पनि, सबै क्षेत्रबाट प्रशंसा पनि भयो र यति धेरै खेलाडीहरूले अहिले आश गरेका छन् कि अब हाम्रो पनि बायोपिक बन्छ कि भनेर, किनकि त्यस्तो सङ्घर्षका स्टोरीहरू त थुप्रै छन्, तर दोस्रो बनेको बन्न सकेको त्यस्तो केही पनि सुनिएन।
हजुर हजुर हजुर, हो हो हो, धेरै धेरै धेरै
किन त्यो त्यस्तो किन हुन नसकेको?
मेकर बनाउने मेकर कतिजना हुन्छन् स्पोर्ट्समा चाहिँ स्पोर्ट्स लभर अथवा ज्ञान भएको मान्छे भन्ने कुरा हो। मलाई लाग्छ प्रेम दाई आफै पनि एउटा स्पोर्ट्समा लामो समयदेखि आफूले अभ्यास गर्नुभएको मान्छे हो होइन। भलिबल पनि खेल्नुभयो होला उहाँले, ब्याडमिन्टन त अझै खेल्नुहुन्छ, अनि अब खेलाडीहरूलाई पनि राम्रो चिनेको, म्यानेज पनि गर्नुभएको। त्यस कारणले त्यो इमोसनली पनि उहाँ जोडिएर म एउटा बायोपिक जस्तो बनाउँछु, बायोपिक बनाउँछु भनेर उहाँ लाग्नुभयो होला। उहाँले फेरि अर्को बनाउनुको लागि त फेरि उहाँलाई ऊर्जा दिने फेरि कोही व्यक्ति चाहिन्छ होला, अरू पनि आउनुभयो भने चाहिँ हुन्छ नि त, नत्र त त्यो उहाँ एक्लै हुनुभयो भनेदेखि त उहाँले कति सोच्नुभएको थियो, कति प्लानिङ गर्नुभएको थियो, त्यो पुग्यो पुगेन होइन।
अनि अरू प्रेमजी जस्तो अरू पनि आउनु पऱ्यो भन्नु खोजेँ मैले।
हामीले बाहिरबाट हेर्दा पो त व्यावसायिक रूपमा सक्सेस देख्यौँ, समीक्षात्मक हिसाबले नै राम्रो प्रशंसा पनि पायौँ, सबै हिसाबले हामीले प्रशंसा त पायौँ बाहिरबाट हेर्दा। इन्टरनल्ली त प्रेम दाईलाई पनि केही सोचे जस्तो भएन, पुरा भएको छ कि छैन होइन, बा उहाँले सोची पनि रहनु भएको छ कि होइन। अब मेकरहरू थुप्रो आउनु भने त त्यो चिज बन्ने कुरा हो नि त, एकजनाले मात्रै त उहाँले मात्रै त धानेर पनि भएन।
हामी यो चलचित्र त्यसपछि खेलकुदलाई फेरि पनि जोड्छौँ। अब हामी अर्को एउटा सेसनमा जाउँ। आज बेलुका हुने खेलहरू, चारवटा खेल हुनेछ आज बेलुका।
ए
फ्रान्सले खेल्छ सेनेगलसँग, ग्रुप ए आईमा छ यो। त्यसै गरी इराक एसियाली कन्ट्रीले नर्वेसँग खेल्छ भने अर्जेन्टिनाले खेल्दैछ बहुप्रतीक्षित खेल अल्जेरियासँग, त्यो भोलि बिहान 6:45 छ भने अस्ट्रिया र जोर्डन बिच भोलि बिहान 9:45 खेल छ। यो चारवटा खेल। अब ग्रुप स्टेजका खेलहरू अलिअलि चढ्न थाल्यो पारो र यो आई र जेको म्याच हो। अब फ्रान्स र सेनेगलबाट सुरु गर्छु म। यो फ्रान्स त फेरि पनि दावेदार यसपालि, डेम्बेले एम्बापेको टोली होइन, कसरी लिनुहुन्छ सेनेगल फ्रान्सको म्याच?
यो
फेरि सेनेगल त जहिले पनि फेरि डार्क हर्स टोली भन्छ,
अफ्रिकाको सबभन्दा सक्सेसै नै सेनेगल हो होइन। फ्रान्स र सेनेगलको म्याचको सम्झना गर्दाखेरि चाहिँ 1998 को विश्वकप चाहिँ फ्रान्सले जित्यो, जिदानको फ्रान्सले। र 2002मा आएर पहिलो म्याच, त्यो बेलामा के प्रचलन थियो भने डिफेन्डिङ च्याम्पियनले पहिलो म्याच खेल्ने चलन थियो होइन, सेनेगलसँग चाहिँ हारेको थियो। र सेनेगल र फ्रान्सको अहिलेसम्म एकपल्ट मात्र म्याच भएको छ, त्यही फ्रान्स पराजित भएको छ। तर अहिले फ्रान्स यस्तो टोली हो कि फ्रान्ससँग डेम्बेले पनि छ, तपाईँको एम्बापे पनि छ, ओलिसे पनि छ होइन, थुप्रै यस्तो स्टारहरू छ कि विश्वको चर्चित लिगका सबभन्दा राम्रो स्टारहरू सबै नै फ्रान्समा छ। तर पहिलो म्याच होइन, पहिलो म्याच खेल्न होइन फ्रान्सलाई अझै पनि सेनेगलसँग गाह्रो हुनसक्छ।
कान्टे पनि छ त्यहाँ।
र फ्रान्सले तर प्रिपरेसन म्याचहरूमा सबैभन्दा लेटेस्ट प्रिपरेसन म्याचमा ओलिसेले ह्याट्रिक गरेको थियो, त्योभन्दा अगाडि ब्राजिललाई पराजित गरेको थियो, कोलम्बियालाई पराजित गरेको थियो। त्यसैले फ्रान्स राम्रै फर्ममा देख्छु म। र कसलाई खेलाउँछ भन्ने कुरा हो, टिमलाई अपोनेन्टलाई कसरी लिन्छ भन्ने कुरा हो होइन। त्यस कारणले गर्दाखेरि यो म्याच चाहिँ सेनेगल र फ्रान्सको म्याच आज राति हेर्न लायकको म्याच हुन्छ।
हेर्न लायकको एउटा म्याच हुन्छ आज।
हेर्नुहोस्
र अर्को बहुप्रतीक्षित म्याचमा गएँ म, अर्जेन्टिना र अल्जेरिया। अब पक्कै पनि दयाहाङजी तपाईँको फेभरेट टिम कुन हो भनेर सोध्नुपर्छ, किन अलमोस्टको अर्जेन्टिना भएर हुन्छ
होइन, संसारको सबै हिरोहरूको अर्जेन्टिनै हो कि
अहिले यो अर्जेन्टिनासँगको कनेक्सन राम्रो छ। मेरो छोरा चाहिँ मेसीको एकदमै ठुलो फ्यान हो। अनि 2 साल मैले यो गत साल चाहिँ मैले अर्जेन्टिनालाई सपोर्ट गरेको थिएँ। यो पटक चाहिँ यो देश हो मैले भनेर भनेको छैन, किनभने मैले धेरै गेमहरू हेर्नु पाएको छैन, किन राति राति छ त्यो अप्ठ्यारो समयमा, अनि इन्ट्रेस्ट न त्यो समयको कारणले होला बढी मलाई चाहिँ त्यो जागरुक नबनाएको। तैपनि अब सायद मेसीको यो वर्ल्ड कप लास्ट भनेर होइन सर, यो
भनेर
झन्डै झन्डै लास्ट होला।
झन्डै अर्को म्याच त उपस्थित मात्रै हुन्छ होला।
गाह्रै हुन्छ होला, अन्तिमै हुन्छ होला यो।
त्यो हिसाबले अब भोलिको म्याच चाहिँ म हेर्छु, किनभने सायद मेसी ग्राउन्डमा आउँछ नै होला। अनि त्यो
मेसीको यो 200औँ खेल पनि हुन्छ, विशेष यो 200 म्याच 6 पार्टिसिपेन्ट,
200 यो चाहिँ मलाई ओहो यो त हेर्नै पर्छ, मर्निङ टाइम चाहिँ हेर्छु, किनभने मैले एकदमै रेस्पेक्ट गर्ने प्लेयर। अब अर्जेन्टिना त्यसै नाम सुनेको म्याराडोनादेखिको होइन, म्याराडोनाको पालोमा त हामी अब अनेस्ट भन्दा म त गाउँमा उसको किस्सा मात्रै सुनेको हो, म्याराडोनाको त गेमहरू हेर्नु पाइनँ, उसले कोच गरेको गेम मात्रै हेर्नु पाएको मान्छे हो। अनि त्यस पछाडि जन्मिएको त्यहाँबाट मेसी नै हो। मेसी यति किस्सा भएर आयो मेसीको, अनि एउटा सक्सेस पनि हो जस्तो लाग्छ। उसले आफ्नो देशलाई होइन धेरै वर्ल्ड कप पनि जितायो। पहिलो योभन्दा अघिल्लो गेममा आउँदाखेरि हार्यो, उसको टिम साह्रै नमजाले हार्यो। फेरि यो गत सालमा एकदम कमब्याक भएर त्यसैको कमजोरीलाई उठाएर त्यो टिमवर्क राम्रो देखिएको थिएन, तर गत साल गत विश्वकपमा चाहिँ 22कोमा चाहिँ त्यो एकदम टिमवर्क एकदमै गजब बनाएर लिएर आएको थियो।
2022 को विश्वकप जित्यो, महान खेलाडीको सूचीमा आफूलाई राख्यो।
सायद त्यो मेसीको मात्र then होइन होला, त्यहाँ धेरैजनाको then छ होला। अनि खुसी लागेको कुरा हो। अनि हामीले हाम्रो अब अहिले त फुटबल त अर्को हिसाबले खेल्छन् होइन, अब हामीले देखिरहेको भनेको मेसी रोनाल्डोहरू एउटा हिसाबले खेले होइन। अब हेरौँ भोलिको गेम चाहिँ म हेर्छु, जे होस् अर्जेन्टिनाको चाहिँ
म दयाहाङजीसँगै जान्छु होइन। यो अब नेपालमा अर्जेन्टिनाको म्याच चाहिँ सधैँ नै बहुप्रतीक्षित हुन्छ हेर्नुहोस् होइन। नेपालमा फुटबलको सुरुवात, यो हेर्नेको सुरुवात नै अर्जेन्टिना जुन बेला फुटबलमा एकदम राम्रो चम्क्यो म्याराडोनाको अर्जेन्टिना, त्यसपछि चाहिँ फुटबल चाहिँ धेरै जस्तो फ्यानहरू म्याराडोना हुँदै अर्जेन्टिना फ्यान भयो होइन। अहिले त तपाईँले भन्नुभएको जस्तै दयाहाङजीले भन्नुभएको जस्तै बाउको जेनेरेसन सबै म्याराडोनाबाट अर्जेन्टिनाको फ्यान भएको छ भने होइन, छोराको जेनेरेसन सबै चाहिँ मेसीबाट फ्यान भएको छ। त्यो हिसाबले पनि नेपालमा चाहिँ अर्जेन्टिनाको फ्यान चाहिँ धेरै छ, अरू कन्ट्रीको तुलनामा अर्जेन्टिनाको फ्यान चाहिँ धेरै छ। र भोलिको म्याच होइन, अर्जेन्टिना र अल्जेरियाको म्याच जुन छ होइन, एसियन अपोनेन्ट अफ्रिकन, अल्जेरिया भने अफ्रिकन अपोनेन्ट होइन, एसियन अफ्रिकन यिनीहरू नौलो अपोनेन्ट हुन्छ हेर्नुहोस्।
अफ्रिका
अर्जेन्टिनाको क्वालिफाइङ राउन्ड भने साउथ अमेरिकामा एकले अर्कोसँग डबल खेल्दाखेरि 18वटा म्याच खेल्ने हो। अनि उसले फ्रेन्डली म्याचेसहरू उसको प्लेयरहरू त सबै जस्तो युरोपको लिगमा बिजी भइराख्ने कारणले गर्दाखेरि त्यो एसिया र अफ्रिकाको विन्डोभन्दा एसिया र अफ्रिकाले युज गरेको विन्डोभन्दा उनीहरू युरोपको विन्डोमा छुट्टै खेलिरहेको कम भेट भइरहेको हुन्छ होइन।
छुट्टै हुन्छ, भेट हुँदैन भनौँ न।
त्यस कारणले गर्दाखेरि एसियासँग
अफ्रिका
अफ्रिकासँग खेल्न चाहिँ उसलाई नौलो अपोनेन्ट जस्तो हुन्छ र त्यति जति युरोप र साउथ अमेरिका नर्थ अमेरिकाको अपोनेन्टसँग सहज हुन्छ त्यो सहज चाहिँ हुँदैन हेर्नुहोस्।
अब डी मारिया छैन, तर अल्भारेज जस्ता राम्रो खेलाडीहरू छ, फेरि पनि विश्वकप उपाधिलाई जोगाउन सक्छ अर्जेन्टिनाले। तर अर्जेन्टिनासँग खेल्ने अल्जेरियाको एउटा विशेष कुरा दयाहाङजीलाई म सुनाउँछु। अल्जेरियाबाट एकजना खेलाडी खेल्दैछ, गोलकिपर हो, जिनेदान जिदानको छोरो खेल्दैछ।
ओहो हो र
फ्रान्सलाई जसले विश्वकप जितायो
यो कुरा चाहिँ मलाई थाहा थिएन, इन्ट्रेस्टिङ कुरा रहेछ। ऊ अल्जेरिया पुगे,
अल्जेरिया जिदान पनि पहिला अल्जेरियन हुँदै फ्रान्समा आएको हो होइन। छोरा चाहिँ गोलकिपर स्ट्राइकर होइन कि गोलकिपर हुँदै गोलकिपरको रूपमा खेल्दैछ भनेपछि यो भोलिको म्याचको एउटा विशेषता यो पनि हो।
गोलकिपर। ल, यो इन्ट्रेस्टिङ कुरा रहेछ ल।
यस्तो विश्व फुटबलमा यस्तो भइरहेको हुन्छ होइन। अब लाइबेरियाको राष्ट्रपति भएको खेलाडी त्यो यो
राष्ट्रपति भयो हाम्रो।
जर्ज वेको छोरा होइन, अहिले अमेरिकन टिममा छ, गत वर्षको विश्वकप पनि खेलेको थियो, अमेरिकन टिमको टिम मेम्बरमा छ।
अब यो मल्टिनेसनालिटीको त युरोपतिर धेरै चल्छ, अब हामी कहाँ त्यो नभए हुनाले
यो त्यो त भइहाल्यो। मैले भनेको त्यो एउटा लेजेन्डको छोरा फेरि आउनु भन्ने कुरा चाहिँ रमाइलो लागेको कुरा चाहिँ त्यो हो।
फ्रान्समै प्रयास गरे होला, नसकेर गएको त होला नि।
त्यो के हो?
त्यो हुन्छ। कतिपय खेलाडीहरू चाहिँ अब एउटा राष्ट्रबाट युथ लेभलको खेल्या हुन्छ र पछि चाहिँ त्यो राष्ट्रमा चाहिँ धेरै प्रतिस्पर्धा धेरै भइसकेपछि चाहिँ आफू छनौट हुन चाहिँ अन्य राष्ट्रको नागरिकता लिएको हुन्छ र त्यो पासपोर्ट बनाएर त्यहाँबाट चाहिँ सहभागी भएको हुन्छ।
हजुर हजुर, यो चाहिँ मैले क्रिकेटमा देखिरहेको हुन्छु, फुटबलमा पनि देखिरहेको हुन्छ।
यो क्रिकेट फुटबलमा एकदम धेरै छ होइन।
यो चाहिँ
अब अर्को एउटा इन्ट्रेस्टिङ म्याचको कुरा गरौँ, नर्वे र इराक दुइटै टिमको गजबको हिस्ट्री छ। नर्वे यसपालि हालानको टिम भएको हुनाले धेरैको आँखा छ नर्वेले के गर्छ यसपालि भनेर।
पुगेको छ।
नर्वे त 28 वर्षपछि फर्केको र त्यसमा पनि अब अर्को इन्ट्रेस्टिङ कथा चाहिँ हालानको बुवा पनि नर्वेबाट खेल्थ्यो, बाउ र छोरा खेल्नुभयो यता चाहिँ एउटै देशबाट।
बुवा पनि खेलिरहेछन्?
बुवा चाहिँ 1954मा खेलेको भयो, अब हालान चाहिँ अब बाउ छोरा जे होस् नेसनल टिमबाट खेल्ने एउटा चाहिँ गजबको इतिहास यहाँनिर बन्दैछ र नर्वेलाई यसपालि त्यस्तै पऱ्यो भने एउटा दावेदारको रूपमा हेरेको छ।
ए होइन, अहिले त खेले मौका हो।
र अर्को त्यो इराक जो चाहिँ निकै सङ्घर्ष गरेर प्लेअफ खेल्दै पुग्यो। यो 48 देशमा 48औँ देश चाहिँ इराक थियो सेलेक्ट हुनेमा र इराकको पनि फुटबल हिस्ट्री राम्रो छ विश्वकपमा, तर एकदम कम अवसर पायो।
हो हो,
यो जम्मा दोस्रो सहभागिता हो यो खेलको बारेमा।
इराकले इन्टरकन्टिनेन्टल प्लेअफमा बोलिभियालाई 2-1 पराजित गरेर इराक क्वालिफाइड भएको, एसियाको 9औँ राष्ट्र भयो, विश्वकपमा सहभागी हुनेमा 48औँ राष्ट्र भयो।
नर्वे हो,
नर्वे डार्क हर्स टिमको रूपमा एर्लिङ हल्यान्ड जुन म्यान सिटीको हल्यान्ड छ त्यो विश्वको अहिले वान अफ the best प्लेयरको रूपमा लिन्छ, गोल मेसिनको रूपमा। गोल गर्नको लागि चाहिँ हल्यान्डलाई रोक्न चाहिँ डिफेन्सलाई धेरै गाह्रो हुन्छ।
यो छनौटमा हल्यान्डले 8 खेलमा 16 गोल गरेको रहेछ, जुन चाहिँ अरू सबै युरोपियन खेलाडीहरूमध्ये टप, 16 गोल एक्लैले। र नर्वेले चाहिँ कुल 37 गोल गरेर चाहिँ सेलेक्ट भएको हो। तपाईँ यही भन्नुहुन्थ्यो।
एकदम हल्यान्डको स्कोरिङ क्षमता, एर्लिङ हल्यान्डको जुन स्कोरिङ क्षमता छ होइन, यो किसिमले चाहिँ हाल्यान्डले गोल गर्दै गयो भने चाहिँ तपाईँको विश्व फुटबलमा चाहिँ उसले अर्को 10-5 वर्ष चाहिँ यही फर्ममा खेल्ने हो भने गोलको रेकर्डहरू धेरैभन्दा रेकर्ड चाहिँ हाल्यान्डको हुन्छ। कम म्याचमा धेरै गोल गयो, त्यस कारणले गर्दाखेरि
गोल्डन बुटको दावेदारमा पर्न आउँछ,
गोल्डन बुटको दावेदार त म भन्दिनँ, किन गोल्डन बुटमा को दावेदार हुँदाखेरि कहिले कुन अपोनेन्ट छ, कुनै कुनै टिमले अब आफूभन्दा अलिक राउन्ड अफ 16मा, 32मा, क्वार्टर फाइनल ग्रुपमा पनि को अपोनेन्टसँग एउटै गेममा चाहिँ 4-5 गोल गऱ्यो भने अब तपाईँको एउटा विश्वकपमा ओलेग सोलेन्को भनेर रसियाकोले एउटै म्याचमा 5 गोल गरेको छ, त्यो रेकर्ड छ।
फाइनलसम्म पुग्नु पऱ्यो।
अब त्यो किसिमले एउटै म्याचबाट पनि स्कोर त्यो दावेदार भयो। त्यसैले अहिले नै पहिलो स्टेजमा यो दावेदार भन्नु, तर he is the match winner के, हाल्यान्ड चाहिँ म्याच विनर हो। त्यस कारणले गर्दाखेरि नर्वे र इराकको म्याचमा चाहिँ नर्वे हाबी हुन्छ।
धेरैको प्रतीक्षा हुन्छ यसपालि कस्तो कस्तो खेल्छ हालान र नर्वेको टिमले। र अब अन्तिम खेलको कुरा गरौँ, अस्ट्रिया र जोर्डन। जोर्डन एसियन कन्ट्री पहिलोचोटि विश्वकपमा प्रवेश गर्न पायो, त्यो नै उनीहरूको लागि ठुलो विषय भयो। र उनीहरूको इतिहास हेर्ने हो भने जम्मा एउटा एसियन कपको फाइनल पुगेको छ 2024मा। त्यो हुनाले अस्ट्रिया एकदमै डेब्यू म्याच हुन्छ, कस्तो खेल भन्न सकिन्न होला। र अस्ट्रिया पनि 28 वर्षपछि फर्केको छ, अस्ट्रिया भर्सेस जोर्डन।
अस्ट्रिया धेरै वर्षपछि फर्किया हो होइन, विश्व फुटबलमा विश्वकपको इतिहासमा त पहिल्यैदेखि भएको कन्ट्री हो, तर अहिले चाहिँ धेरै पछि फर्क्यो। जोर्डन डेब्यू भए पनि अहिले जुन एसियनको जुन ट्रेन्ड छ नि, त्यो ट्रेन्डलाई चाहिँ मलाई लाग्छ कायमै गर्छ जस्तो लाग्छ। अस्ट्रियासँगको खेलमा चाहिँ जोर्डनले त्यति निराश चाहिँ हुन पर्दैन, बराबरीसम्मको नतिजा निकाल्न सक्ने सम्भावना म धेरै देख्छु।
र अस्ट्रियाको अर्को एउटा विशेषता मैले यहाँ भनिहालेँ, दुईजना अघि हामीले कुरा गरेको चाहिँ दुईजना खेलाडी चाहिँ नेसनालिटी दिएर ल्यायो, एउटा इङ्ल्यान्डबाट एउटा जर्मनीबाट, भनेपछि अस्ट्रिया पनि बलियो नै होला।
यो त तपाईँलाई एउटा म स्मरणमा 1930बाट सुरु भएको यो जुन विश्वकपमा चाहिँ 1938को विश्वकपमा के भयो भने तपाईँको त्यो बेलामा पश्चिम जर्मनी र पूर्वी जर्मनी थियो होइन। अनि 1938मा केही अस्ट्रियाको खेलाडीहरूलाई चाहिँ पश्चिम जर्मनीमा खेल्नुपर्छ भनेपछि अस्ट्रिया चाहिँ अन्तिम अवस्थामा चाहिँ विश्वकप खेल्न अब हामी खेल्दैनौँ, हाम्रो खेलाडीहरू चाहिँ जर्मनीबाट गएर खेल्छ भनेर विश्वकपबाट बाहिर भएको थियो। हेर्नुहोस्।
एकदमै रमाइलो इतिहास सम्झाइनु भयो सञ्जीवजीले। हामी अब कार्यक्रमको समाप्त गर्छौँ र समाप्तमा के छ भने जस्तै तपाईँले अघि भन्नुभयो, पहिला अर्जेन्टिना म्याराडोना सुन्नुभयो र मेसीतिर लाग्नुभयो। अहिलेको अवस्थामा चाहिँ तपाईँको फेभरेट टिम भनेर सोध्नु पऱ्यो भने कुन हुन्छ?
अहिलेको लागि मेरो छैन त्यसरी। मैले यो चाहिँ कस्तो हुँदो रहेछ भने एउटा ट्रेन्ड के, अब सरले त भनिहाल्नुभयो, जब कि नेपालमा टेलिभिजन आएपछि पहिलो चिजमा चाहिँ म्याराडोनाले नेपालमा ठुलो प्रभाव पारे भने जस्तो हामी त रेडियोमा सुन्दै हुर्क्यो, म त गाउँमा पढेको, रेडियोमा वर्ल्ड कपको त्यो चासो, अब पेलेको चाहिँ हामीले किस्सा सुन्यौँ होइन, त्यो किस्साले धेरै तान्दो रहेछ कि।
म्याराडोना,
पेलेको यसरी किस्सा सुन्यौँ कि पेले भन्ने मान्छे यस्तो छ अरे, एकपटक यसरी किक हानेको अरे, गोलै भएन अरे, अनि पछि पोल बाङ्गो छ भनेपछि त नाप्दाखेरि थियो अरे 1.5 इन्च भन्ने यस्तो किस्सा कि। त्यसपछि म्याराडोना यस्तो आएको छ अरे, यसरी बल कुदाउँछ, अब त्यो सुने हो। तर मैले चाहिँ नि मैले थाहा पाएपछि चाहिँ मैले देखेको प्लेयर ब्राजिलको के त्यो रोनाल्डो, रिभाल्डो, अर्को हाम्रो पछाडि आएको के रोनाल्डिनियो होइन, अनि रोबर्टो कार्लोस, उनीहरूको गेमहरू हेर्दाखेरि चाहिँ त्यो मैले सुनेको कि यसरी किक हान्थ्यो अरे भने जस्तो लाग्थ्यो, यसरी उडेर जाने किस्सा सुनेको।
रोनाल्डो, रोनाल्डिनो।
तर पछाडि रोबर्टो कार्लोसको त्यो फ्री किकहरू हेर्दाखेरि, पछि ब्याकमको त्यो फ्री किकहरू हेर्दाखेरि, कर्नर किकहरू हेर्दाखेरि उडेरै जाने रहेछ त्यो टेक्निकले त्यसरी खेल्यो नि त। गर्दै गर्दै यसरी हेर्दै हेर्दै आयो भने कन्ट्री मलाई चाहिँ नि चेन्ज भइरहने। एक समय ब्याकमले गर्दा होला मलाई इङ्ल्यान्ड साह्रै नै मन पर्थ्यो। अब रोनाल्डोलाई पनि म एकदमै रेस्पेक्ट गर्छु, उसको जुन एनर्जी, एग्रेसन, त्यो हिसाबले त त्यो एजसम्म, अहिलेको एजसम्म त्यसरी त कसैले खेल्दैन होला। तर मेसीको चाहिँ त्यो पारा हुन्छ नि, एकदम लोयल जस्तो एकदम होइन, उसले कसैलाई पनि त्यो बाधा गरेको देख्दिनँ कि मैदानमा, आफै जोगिएर खेलिरहेको हुन्छ त्यो एकदमै, अनि आनन्दको कुल भएर अनि मेसीलाई एकदमै मन पर्थ्यो। यसपालि थाहा छैन, अब हेर्दै जान्छु अहिलेको प्लेयरहरूमा मलाई पनि हालान्ड अघि भने जस्तो। अब यो चाहिँ मेरो छोराले गर्दाखेरि पनि बढी हेर्छु, ऊ चाहिँ म्यान सिटीको ठुलो फ्यान हो, अनि त्यहाँनिर उसको गेम हेर्दाखेरि उसले
तपाईँले कुनै बाहिर विदेश जाँदाखेरि कुनै फुटबल म्याचहरू, क्लब फुटबल कुनै हेर्नु भएको छ?
म्याच हेर्नु पाइनँ। दुर्भाग्य म्यान सिटीको नै मैले छोरालाई चाहिँ सरप्राइज दिन्छु भनेर म उहाँ गएको बेलामा त्यहाँभित्र गएर भिजिट गरेर फोटोहरू लिएर आइदिनु पऱ्यो भने जाम भएर म एक्जिट हुने बेला मात्रै पुगेँ, बाहिर बाहिर घुमेर आएँ त्यो सिटीको स्टेडियममा।
म्यान सिटीको स्टेडियम।
अनि उसलाई चाहिँ केही सामानहरू ल्याइदिएको थिएँ। म्याच हुँदाखेरि म कुनै पनि त्यस्तो म्याच हुने टाइममा म बाहिर पुगेको रहेनछु, पुगिनँ। मलाई एकदमै ठुलो रहर, मेरो साथीहरूले पनि भन्छन् तिमी, म हेर्नु चाहिँ एकदमै मन पराउँछु, फुटबल होस् क्रिकेट होस् अरू अरू नै अब सबै चिजमा भलिबल पनि मनपर्छ। अनि जाँदाखेरि भन्नुहुन्छ, तर अब संयोग जुरेको छैन आजको दिनसम्म त्यस्तो चाहिँ नि।
ओके, अब हामी अब चारवटा म्याच छ आज बेलुकाको होइन।
हजुर,
अब अर्जेन्टिना र अल्जेरियातिर चाहिँ म लागिनँ। मैले छानेको चाहिँ फ्रान्स र सेनेगलको चाहिँ हामीले अनुमान लगाउन, किनकि एउटा सेनेगल अब अफ्रिकाको जायन्ट छ भने फ्रान्स त दावेदार भइहाल्यो। तपाईँको विचारमा फ्रान्स सेनेगलको आज नतिजा के होला?
अब मेरो चाहिँ सपोर्ट गरे यस्तो हुन्छ, फ्रान्स निकै ठुलो देश हो, स्टार प्लेयरहरू हुन्छ। म छान्नु चाहिँ फेरि सपोर्ट चाहिँ यस्तोमा गर्दा सेनेगललाई छान्छु, तर रिजल्ट चाहिँ म भन्न सक्दिनँ, किनभने उहाँहरूको यो अघिल्लो गेमहरू हेर्छ, त्यो त अनुमान लाउने मात्रै भयो। यदि गेम हेरेको भए चाहिँ रिजल्ट अनुमान लाउन सकिन्थ्यो, तर सपोर्ट चाहिँ सेनेगल हो।
तपाईँको पक्ष चाहिँ तपाईँ सेनेगलतिर
फ्रान्स त यसै के अरे स्टार दावेदार भइहाल्यो, सेनेगलले जितेर गयो भने मजा आउँदै जान्छ।
दावेदार छँदैछ नि। सही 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 कुरा।
होइन, म त एम्बापेकै पक्षमा।
स्कोर कति?
डेम्बेले, एम्बापे 2-1, 2-0, 2-0,
एउटा भन्नुहोस् न,
एउटा
कि 2-0 भन्नु पऱ्यो कि 2-1 भन्नु पऱ्यो?
सरले 2-0 भन्नुभयो।
2-0।
2-0। ओके, फ्रान्स 2 सेनेगल 0। ओके, हामी कार्यक्रमको अन्ततिर छौँ र अब एउटा प्रेडिक्ट एन्ड विनको एउटा चाहिँ पालो आएको छ।
बाह्रखरी गोलपोस्टको नियमित सेगमेन्ट प्रिडिक्ट एन्ड विनमा सहभागिता जनाउन थुप्रैजनाले स्कोर प्रिडिक्ट गर्नुभएको थियो। गैराती भएको पहिलो खेलको चर्चा गरौँ न, स्पेन भर्सेस केप भर्डेको। ओ my God, यो म्याचै यति बवाल थियो कि सायद त्यसैले हुनुपर्छ यसमा थुप्रैजनाले सहभागिता जनाउनु भएको थियो।
स्पेन भर्सेस केप भर्डेको म्याचमा स्कोर प्रेडिक्ट गरेर विनर हुन सफल हुनुभएको छ दिनेश अछामी, उहाँलाई धेरै धेरै बधाई। अब अर्को खेलको चर्चा गरौँ, बेल्जियम भर्सेस इजिप्ट। यसमा पनि थुप्रैजनाले सहभागिता जनाउनु भएको थियो र थुप्रैजनाबाट एकजना मात्र विनर छानिनु भएको छ र हाम्रो सिस्टमले विनर बनाएको छ गायत्री पनेरू, उहाँलाई पनि बधाई। अब अर्को खेलको चर्चा गरौँ। अर्को खेल थियो साउदी अरेबिया भर्सेस उरुग्वेको र यस खेलको नतिजा सही प्रिडिक्ट गरेर उपहार जित्न सफल हुनुभएको छ रुक्मणी हुमागाई। रुक्मणीजी, तपाईँलाई पनि धेरै बधाई। अब अन्तिम खेलको चर्चा गरौँ, इरान भर्सेस न्युजिल्यान्डको। यो एकदमै बहुप्रतीक्षित खेल थियो र यसको सही नतिजा प्रेडिक्ट गरेर विनर हुन सफल हुनुभएको छ माधव हुमागाई। बाह्रखरी गोलपोस्टको नियमित सेगमेन्ट प्रिडिक्ट एन्ड विनमा सहभागिता जनाएर पुरस्कार जित्न सफल सम्पूर्णलाई बधाई छ। तपाईँ पनि यसमा भाग लिन चाहनुहुन्छ भने sports.bairakhari.com मा गएर हुँदै गरेका खेलको नतिजा प्रेडिक्ट गर्न सक्नुहुन्छ। Keep watching, keep predicting.
हामी कार्यक्रमको अन्त्यतिर छौँ र अन्त्यमा हामी हाम्रो पाहुनाको रूपमा आइदिनु भएकोमा चाहिँ दयाहाङ राईज्यूलाई निकै व्यस्त समय र चलचित्रकर्मी भएर फुटबल र स्पोर्ट्सलाई माया गरेर यहाँ आइदिनु भयो, धन्यवाद। त्यसै गरी हाम्रो मित्र सञ्जीव मिश्रलाई पनि धेरै धेरै धन्यवाद दिँदै विश्वकप विशेषको यो बाह्रखरीको प्रस्तुति गोल पोस्टको मुख्य प्रायोजक रेडबुल, त्यसै गरी सपोर्टेड बाईमा डिपल, अर्घाखाँची सिमेन्ट, केएफसी, करेन्ट नुडल्स र होन्डा। आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। भोलि फेरि हामी विश्वकपका विश्लेषण लिएर आउने नै छौँ। तबसम्मको लागि धन्यवाद।